हेलो साथीहरू, गुड मर्निङ। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला साथीहरू। आज चाहिँ हाम्रो घरमा स्पेसल पाहुना आउनुहुँदैछ साथीहरू। पाहुना को भनेर सोच्नुहुन्छ होला, भिडियो हेर्दै गर्नुहोस् साथीहरू। म मेरो स्पेसल पाहुना देखाउने छु। यहाँ अलिअलि खानाहरू चाहिँ बनाइसकेँ, आधा उधी आधा उधी बनाउन बाँकी छ साथीहरू। साथीहरू, मैले मेरो स्पेसल पाहुनाको लागि होइन, मैले यस्तो सोचेँ, अब पकाइसकेर खाँदै गरेको मुकबाङ मात्रै राख्नु पऱ्यो भनेर सोचेको थिएँ। अनि मेरो पाहुना आइपुग्नु भएन नि त होइन, मलाई सघाउनलाई। अनि मैले त्यही भएर अनि अब भिडियोसहित पकाउँदै गरेको भिडियोसहित मैले मेरो पाहुनासँग मुकबाङ गरेको भिडियो राख्ने रहर गरेँ साथीहरू। हेर्दै जानुहोला। यहाँ मैले आलु भिन्डी फ्राई गर्दैछु अब, तर यो भिन्डी कस्तो छिप्पिएको परेछ। साथीहरू, मैले भिन्डी काटिसकेँ, अब म लाउँदैछु, यसलाई म फ्राई गर्छु। यहाँ चाहिँ मैले साथीहरू अघि बनाइसकेँ पनिर टमाटरको ग्रेभीमा। मेरो खाना पनि रेडी भइसकेको छ। अब यो भिन्डी फ्राई भएपछि हामी खाना खानेछौँ। अब म भिन्डीमा राख्दैछु बेसार, धेरै त लाउँदिनँ, थोरै। अब मैले राख्नेछु यसमा नुन। म आज यसलाई चाहिँ साथीहरू ग्रेभी बनाउँछु कि, हामीले दाल पकाएको छैनौँ, हामीसँग मासु पनि छैन साथीहरू आज। सुसेलीले लाएर पिरती, लाएर पिरती। अब पालो जिरा धुलो, जिराको धुलो। साथीहरू, सब्जी एकदम थोरै छ नि त है, त्यही भएर मसला पनि थोरै। अब चाहिँ मैले लाएँ लसुन र अदुवाको पेस्ट। हामीलाई त आलु र भिन्डीको रससँग पनि खाना मिठो लाग्छ। अब मलाई यसलाई चाहिँ यतिकै ग्रेभी बनाउने छु साथीहरू। अब यसलाई एकछिन लपक्क पाक्न दिने, त्यसपछि पन्युले मार्ने, ग्रेभी बनाउने। साथीहरू, पाक्दैछ मेरो। अब म पाहुनालाई फोन गरेर बोलाउँछु। मैले आलु र भेन्डीको ग्रेभी बनाएँ होइन, लतबत। अब यो बनिहाल्यो। अनि यहाँ अलिकति छ हिजोको बासी बैगुनको सब्जी, यो पनि खाइदिने हो, वेस्टेज हुन लाग्यो। त्यसपछि यो भइहाल्यो साथीहरू, पनिर पकाइहालेँ। अब सलाद काट्ने छु, अनि त्यसपछि अन्डा डामेर खाना खाने हामी। अब साथीहरू ग्रेभी भइहाल्यो होइन, मैले बताइहालेँ के के बनाएँ भनेर। अनि अब म पाहुनालाई चाहिँ फोन गरेर बोलाउँछु, अनि त्यसपछि अन्डा बोइल मतलब अन्डा अम्लेट बनाउने, हाफ बोइल, अनि खानेछौँ। अब म पाहुनालाई फोन गर्छु है साथीहरू।
त्यत्रो कराएको त
मेरो पाहुनालाई स्वागत छ साथीहरू।
के को पाहुना?
बल्ल बल्ल आउनुभयो। हिजो चाहिँ भन्यो मुकबाङ गर्ने भएदेखि आउँछु पकाउनु खानु भन्यो है साथीहरू।
गाली गर्नुपर्छ बोलाउनुमा।
त्यसपछि मान्छे गायब। तँलाई म के गरौँ साथीहरू? मेरो पाहुना आइसक्यो। अब म फेरि जाँदैछु किचनतिर।
गर्ने बेलामा तपाईँको घाँटी दुख्दैछ,
हजुर।
अनि तपाईँले अनि यसरी नसघाउने भएदेखि
के सघाउनु हुन्छ अब एकजनाले खाने खानु काम पनि के चाहिँ सघाउनु पर्ने तपाईँलाई मैले?
अनि खानु त तपाईँ पनि खानुहुन्छ नि है नि बिचरा।
लु खाँदिनँ, तपाईँको घरमा आफै खानु, म खाँदिनँ।
दिदी भोलि मुकबाङ गरौँ है भन्यो, अनि ल ल ल ल भनेर म पनि पुरा एक्साइटेड भएँ है। अनि सघाउनु आउँछ कि भन्छु छैन, दोकानमा बस्या बस्यै बस्या बस्यै बस्या बस्यै म बनाएर आफ्नो तरिकाले खान्छु, तैँले किन झुट बोलिस्?
तपाईँको काम के छ त नि हो? अनि एकजनाले बनाएर खानु, तपाईँलाई बनाएर खानु र मलाई एउटा यति चामल लगाउँ त नि। ए बाबा, तपाईँले नखानु आइज भन्दा नि म गएर घरमा बनाएर खाइहाल्छु नि।
अन्डा पकाएर त हाफ बोइल छिटो गर्नु, डढिसक्यो।
देख देख सिसा शर्मा गया।
शर्मा गया, अर्काले भात पकाएपछि शर्मा गया। ऊ आयो अरे पनि के के आयो अरे, तेरो दोकानको कार्टुनहरू बेच्ने भनेको होइन?
बेचिसकेँ मैले, अहिलेसम्म 200को बेचिसकेँ।
200को बेचेको 10 रुपियाँ किलोले।
हो नि, एकैचोटि होइन, अलिअलि गर्दै।
त्यस्तो हुँदो रहेछ साथीहरू, पसलमा आएको यो कार्टुनहरू, बियरको कार्टुन, चाउचाउ कार्टुनहरू पनि वेस्टेज नहुने रहेछ, किनेर लाँदो रहेछ।
मार डालेगी के अन्डे।
के गरेको अन्डा त पकाइस् अनि हाफ बोइल गर्दैछ अहिले अन्डा। अनि अब हामी खानेछौँ खाना।
पानी पर्दैछ कपडा सुकाउनु सुकाएको थिएँ।
पर्छ नि, पानी पर्ने सिजन हो। देखो देखो सनम हम
तपाईँ खतरा हाफ खानु अलिअलि
म त खतरा त नखाने, अलिअलि खतरा खाने अलिअलि। ल अब
के साह्रो पड्किन्छ हौ?
देखिस्, मान्छेलाई रिस उठाएपछि मान्छेको घरको तेलले पनि तँलाई पड्काइदिन्छ, पोलिदिन्छ। पड्की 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 तेल पड्की,
पानी छ कि क्या हो तेलमा? हजुर
तेल अझै पड्की भनेको चाहिँ
अझै पड्के है।
पड्की तेल पड्की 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 पड्की, यसले ढिलो आयो काम गर्नु, पड्की पड्की।
मान्छे बिहान उठेर कहाँदेखि कहाँ पुगिसक्यो, के अरे बेलटारदेखि ऊ सगरमाथा चढिसक्यो।
कहाँ पुगिस्, कहाँ पुगिस्? लन्डन
हाम्रो दिदीलाई चाहिँ एउटा घरको जाबो काम, यस्तो काम त बिचरा भ्याएर आउँछ म त।
होइन? को चाहिँ हो बेल्टारदेखि सगरमाथा जाने मान्छे चाहिँ? लु भन त मलाई।
म
बेल्टारदेखि सगरमाथा पुगिसक्यो।
बेलटारदेखि सगरमाथा पुगिसक्यो।
म कति हाँस्नु कि,
काम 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 न के त्यत्रो महाभारतै खन्नु पर्ने छ है फेरि।
म कति हाँस्नु क्या, म कति बेल्टारबाट सगरमाथा पुग्यो अरे भगवान्। सगरमाथा पुग्नु त कति दिन लाग्छ थाहा छ कि छैन?
सगरमाथा बोर्डिङ छैन बेलटारमा?
तर त्यति ए सगरमाथा बोर्डिङ ला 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 ला, म त नसक्ने गफाडीहरूसँग पनि नसक्ने भएँ।
मान्छे उठेर बिहान बेलटारदेखि म सगरमाथा पुगिसक्यो। हाम्रो दिदी चाहिँ राम्रै काम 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 न त्यस्तो खत्रै काम ठुलै काम के छ काम
अहिले त्यो हेर्दै नुन नलगा है।
लगाएको छैन।
ल खाना खाऊँ अब।
काम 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 काम। आज हाम्रो दिदीले गाली गर्दै कराउँदै हाल्यो, भेराइटी धेरै बनाउनु भएको रहेछ र पो कराउनु भएको रहेछ त।
साथीहरू हामी चाहिँ आफ्नो आफ्नो खाना बोकेर आयौँ। यतिखेरको अवस्थामा चाहिँ हामीले अनुहार देखाउनु पाएको छैनौँ, हाम्रो खाना मात्रै देखाउँदैछौँ। अनि के भयो मेरोतिर त क्यामेरा अलिक पुड्के भएछ के हो, सानो छौँ अट्छौँ होला नि बिनु, अटी जान्छु नि।
अटी जान्छु नि,
साथीहरू हामी चाहिँ खाना आफ्नो आफ्नो ल्यायौँ होइन, अनि यो र म एकछिन बाज्यौँ। यस्तै हो दिदीबहिनीको जात होइन।
भात खानु अलिक सिधै पाएपछि त कराएको पनि त सहनु पऱ्यो नि तपाईँले।
अनि पर्यो। अनि साथीहरू आजको टाइटल भनेको चाहिँ मासु छैन दाल छैन।
छ त यहाँ यत्रो,
आज चाहिँ हामी मासुविहीन हो, पुरै हाम्रो चाहिँ भेज आइटम छ होइन साथीहरू। अनि त्यसमा भेज आइटमको साथमा अम्लेट चाहिँ उसलाई मैले कराउँदै बनाउनु लाएँ।
यो छ त पनिर।
पनिर मैले अघि बनाएको, तर यसको भिडियो चाहिँ गर्न पाइनँ, किनभने त्यो बेलासम्म म एकदम उयो नै थिएँ। अन्त ढिलो आएपछि मैले रिस उठेर नि मैले भिडियो गुटुङ टुङ बनाउनु थालेको साथीहरू।
तपाईँले कराउनु भनेको त त्यो एकछिनको रिस देखाएको मात्रै, खासमा कराएको होइन।
अनि अब हामी खाना खान्छौँ। अनि आज चाहिँ यो कस्तो राम्रो लाग्यो, यसलाई पनि मैले भिडियोमा मेन्सन गर्न मन लाग्यो होइन, उसलाई पनि थाहा छैन साथीहरू कस्तो राम्रो कप होइन।
यो कप कसले दिएको? असिमले? कसले त नि?
यो कप चाहिँ म भन्दिनँ, भिडियो हेरेर अनि कोही कोही मान्छेले हाँसेर अनि कमेन्ट गर्नुहुन्छ होला मेरो भनेर, बा मलाई दिनु पो हुन्छ कि कस्तो खतरा हो यस्तो त मैले देखेकै थिइनँ हौ,
हे हा है, भन्नु न कसको हो? के लगाएर दिनुभएको यस्तोमा चाहिँ? अनि
यस्तो त मैले देखेकै थिइनँ कि यो कप त।
ए लु भयो, छोडिदिनु, नाम भन्नु उनीहरूले खाएँ म त।
अनि यो कपमा चाहिँ हाम्रो मही छ होइन, अब दाल छैन, सायद यही पो लाएर खाइन्छ कि के के गरिन्छ साथीहरू, हेर्दै गर्नुहोला।
के के गरिन्छ गरिन्छ।
यो कप चाहिँ मलाई मन पर्यो। अब मैले फर्काउनु कि राख्नु कि मलाई अर्को किनिदिनुहुन्छ कि के गर्नुहुन्छ। यो चाहिँ हो सुभद्रा कान्छीको।
ए,
अनि के हो खतरा हो यस्तो, मलाई त यस्तोहरू देखेर त खतरा लाग्यो थियो। यो त कहाँ पाइन्छ हौ? ल गफ गर्दै गर्दै अब खाउँ।
के को लागि, के को कप कसरी बनाएको होला नि यो? दामी है।
त्यही है, काठहरू त काठमा अनि यो ऊहरूले के डिजाइन गरेको काठै हो।
काठ हो र यो? काठ त होइन होला, प्लास्टिक होला।
साथीहरू लिउँ है।
दाल बिना पनि भात खाइँदो रहेछ नि दिदी।
यत्रो परिकार भएपछि के दाल पकाउनु जस्तो लाग्यो, अल्छी पो लाग्यो हौ।
त्यही त, दाल बिना पनि भात खाइँदो रहेछ नि।
खान्छ,
अड्क्यो भने चाहिँ म यहाँ भ्वाक्क हान्छु तपाईँलाई एकचोटि।
त्यसो त नगर्न हौ।
ए हस्,
सधैँ बिमुखमा आइहाल्यो एक मिनटमा। एकचोटि मैले यस्तो स्पिकर लाएर भात खाएको, देखाउनु लाज लागेर पुरा सिक्रीमा गएर त सिक्रीसँग कले कले पुरा आवाज आएको के।
यताउता आउँछ होला नि।
यो आलु बैगुनको सब्जी चाहिँ हिजोको हो क्या।
के हो?
के अब फर्स्टमै टोक्ने हो खोर्सानी। तँलाई कुन सब्जी मिठो लाग्यो सबैभन्दा?
सबै उस्तै छ।
मनदेखि भन्न पर्दा
भिन्डी
पनिर चाहिँ होइन,
पनिर त त्यसै पनि मिठो हुन्छ, तर भिन्डी झन् मिठो भयो। पनिर त कस्तो मिठो, मसको जस्तै स्वाद भएको।
मटर थिएन। अनि अब केमा बनाऊँ भनेपछि टमाटरको ग्रेभीमा बनाएँ मैले।
दाम्स छ दाम्स।
अब यसरी पालुले खाने हो,
म त सबैसँग मिसाएर दिन्छु।
बैगुन सक्ने हो मैले चाहिँ फर्स्टमा। पसलमा को हो?
यो चाहिँ छ। कस्तो घाँटी यति दुखेर मर्न आँटेको, के भयो?
तातो पानी खान,
खाँदा पनि पोल्नु पो थाल्यो।
तातो पानी।
गइन्छ कि के हो बेलामा थाइरोइडले।
खोर्सानी पिरो भएन, अब म टोक्नेछु।
योवाला खोर्सानी खतरा पिरो छ,
त्यो चाहिँ लाम्चे कि डल्ले?
डल्ले हो।
त्यो त डल्ले हुँदा हुँदा किन मैले उ गरेछु नि, लाम्चे खाएछु नि। खतरा पालो अन्डाको। तपाईँले त अन्डा त पापड जस्तो बनाउनु भएछ है।
निकै बेर खरायो भने मिठो हुन्छ नि।
तैँले डल्ले एउटा खाइदिइसकेको आज, यो त नयाँ कुरा भयो त।
त्यस्तो पिरो होइन रहेछ न त, कहाँ रुइहाल्छ नि, म त आँसु आइहाल्छ फेरि।
साथीहरू उता खानु सक्दैन कि पिरो। अर्को खानाको पालो पनिर।
कति बेला लानु हुने बोला अब लानु?
अब म खाना खाइसक्छु, तैँले भाँडा धोइदिएर जा, अनि म बुवालाई बुवाको काकाकोमा भेट गराउनु लाँदैछु।
जस बुवा आमाको सेवा गर्नुहुन्छ तपाईँले।
आज दिनभरि बुवाहरूको गफ सुन्दै बस्ने हो।
कुन ठाउँ जानुपर्ने?
मलाई पनि थाहा भएन, यता लुगु साइडको त भन्नुहुँदैछ। अलिकति खानु पऱ्यो। हामी त के के खान्छौँ है, मतलब के के भन्नाले भिन्डी भातमा पनि मही लगाएर दही लगाएर सिस्नुतिर पनि मलाई पनि मनपर्छ क्या।
मलाई त मिठो लाग्छ।
म त आजकल त्यस्तो होइन, दाल पकाउँदिनँ, अल्छी लाग्छ, सब्जी बनाउँछु होइन।
हजुर,
अनि मही चाहिँ दाल जस्तो क्या लाउँदै खाँदै,
पातलो पारेर त्यस्तै ठिक हुन्छ नि।
अमिलो अमिलो नुनिलो नुनिलो
धेरै खाएछु।
खाना थपेर प्लेन आउनुभयो नि झर्न आँट्नुभयो क्या ठुलो अचार।
अनि यो कपमा चाहिँ के पठाउनु भएको त्यस्तो खतरा कपमा चाहिँ?
त्यो त म खुलाउन सक्दिनँ, सरी ल सरी ल।
खुलाउनु खुलाउनु,
यहाँ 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 लगाइदिएँ अलिकति।
पानी जस्तै हुन्छ त्यो त,
अँ पानीमै लाउने हो। भयो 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 भयो।
ठुलो रहेछ नि त कप पनि। पिउनुको पनि मजै अर्को रहेछ यसमा त।
यो कप पनि हाम्रो भिडियोमा आयो अब। खतरा
सुमता दिदी, अब त यो कप पनि भिडियोमा आयो, अब कप पनि यतै पो बस्छ जस्तो छ।
यतै पो बस्छ कान्छ्यौ। गिफ्ट त दर्रो आएको छ, मलाई त कस्तो मन पर्यो, नदिनु पर्यो, धुइधाइ गरेर पनि यहाँ त सजाइदिन्छु ऱ्याकमा। केटाकेटी जस्तो अन्डा चाहिँ मैले डल्लै लास्टमा राखेको छु।
हाँस्नु पाइ कि नपाइ?
पाइ अन्डाले झन्डै सर्केँ म चाहिँ।
आम्मामा कतिवटा खुर्सानी खानुभयो? 1 2 3।
एउटा लाम्चे खाएँ, यो त खानु सकिनँ होइन, त्यो त यो त आधा छ, खतरा पिरो भयो
तर मैले खाएको त डल्ले पनि त्यति धेरै पिरो त थिएन, नत्र त म त आँसु त्यो एकचोटि लक्ष्मीले ल्याएको थिएँ नि सोल्टिनीबाट, कस्तो पिरो राम, त्यो त एक गाँस लाउनु बित्तिकै मेरो त धुरी धुरी रुवा।
है। आँसु आउने होइन, बिस्तारै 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 पोल्दै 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 कस्तो के, अनि आँसु नै आउने।
पोल्दै पोल्दै यो त खास त्यस्तो पिरो होइन रहेछ
त्यहाँदेखि त्यो खालको खोर्सानी खाइएन पनि होला।
जिन्दगी। मैले त्यस्तो खालको खोर्सानी चाहिँ खाइनँ पनि, खानु पनि
साथीहरू खाना खाइसक्यौँ। अब म चाहिँ बहिनीलाई भाँडा धुने काम दिँदै एकछिन बुवालाई
होइन। काम के छ हौ, तपाईँले गरिराख्नु न,
तेरो अहिले यसो बुवालाई उहाँको काकाकोमा भेटघाट कार्यक्रममा लानुपर्ने छ साथीहरू।
गरिराख्नु न।
अब म जानेछु, भाँडा चाहिँ धुने छिन् भन्दै
थुपारेर हिँड्नेछु, मेरो तल पसलमा जानु परेन।
बाई बाई साथीहरू। अर्को पनि प्लेन आउनुभयो, प्लेन बाजै बाई बाई।
प्लेन दाजु बाई बाई।